सिराहाको गोलबजार नगरपालिका 4 स्थित जनता माध्यमिक विद्यालयमा कार्यरत एक शिक्षिका विदेशमा भए पनि उनको नाममा तलब भत्ता निकासा गर्ने तीनजना कारबाहीमा परेका छन्। विद्यालयकी शिक्षिका बालकुमारी झाको नाममा गैरकानुनी तरिकाले तलब भत्ता निकास भएको समाचार सार्वजनिक भएपछि उक्त प्रकरणमा संलग्न तीनजनालाई गोलबजार नगरपालिकाले छानबिनमा तानेको हो। नगर शिक्षा समितिको बुधबार बसेको बैठकबाट शिक्षा शाखा प्रमुख सुबोध कुमार लामा, विद्यालयका प्रधानाध्यापक भरत प्रसाद शाह र लेखा प्रमुख रामेश्वर शाहको जिम्मेवारी खोसेर छानबिन गर्ने निर्णय भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीले जानकारी दिए। पुरीका अनुसार बुधबारदेखि नै लागू हुने गरी छानबिनको अन्तिम किनारा नलाग्दासम्म उनीहरूलाई नगरपालिकामा उपस्थित गराएर ठाडो हाजिरीमा राखिनेछ भने यो अवधिमा उनीहरूको तलब भत्ता पनि रोक्का रहनेछ। पछिल्लो करिब 8 महिनादेखि विद्यालयमा अनुपस्थित शिक्षिका झाको तलब भत्ता निकासामा शाखा प्रमुख र लेखा प्रमुखको मिलोमतो हुन सक्ने देखिएकोले तिनैजनाको जिम्मेवारी खोसिएको पुरीले बताए। शिक्षिका झा 2081 जेठ 10 देखि नै विद्यालयमा अनुपस्थित छिन्। बिदा स्वीकृत नभइकनै छोरी भेट्न अस्ट्रेलिया गएकी उनी अझै फर्केर आएकी छैनन्। तर उनको नाममा 2081 असोजसम्मको तलब भत्ता 2,96,345 रुपैयाँ 63 पैसा निकासी भएको थियो।